कङ्ग्रेस सरकारबाट बाहिर रह्यो भनेर छाती पिटी पिटी रोएर उधम छ बुढाको। मैले ड्राइभिङ सिकेँ 26 सालमा। 26 वर्षपछि 26 वर्षमध्ये 14 वर्ष जेलमा बसेँ, ड्राइभिङ गरिनँ। 26मा ड्राइभिङ सिकेँ, 30मा जेलमा परेँ, 44मा निस्केँ, फेरि चलाएँ। 52मा हेलिकप्टर दुर्घटना भएपछि मैले ड्राइभिङ गर्न छोडिदिएँ। 26 वर्ष नचलाए पनि चलाउने मानसिकता भित्रै थिएँ। 26 वर्ष 52 सालमा, 26 सालमा सिकेर 52सम्म, 52बाट नचलाएपछि अहिले 28 वर्ष भयो गाडी नचलाएको। अब अभ्यास बिना म गएर ड्राइभरको सिटमा बसेँ भने दुर्घटना हुन बेर लाउँदैन, किन यत्रो वर्ष भयो। अनि मेरो पुरानो लाइसेन्स भनेर हुन्छ, अस्ति सिकेको मान्छेले राम्ररी चलाउँछ, मेरो पुरानो लाइसेन्सले के गर्छ? त्यस कारण लाइसेन्सको मिति हेर्ने होइन, अभ्यासको गति हेर्ने हो। पार्टी सदस्यताको मिति मात्रै नहेर्नुहोस्, अभ्यासमा कति गति छ त्यो हेर्नुहोस् साथीहरू। गतिशीलता बढाउनुहोस्। 26 सालमा नजन्मिएको मान्छे राम्ररी ड्राइभिङ गर्छ। 26 सालमा ड्राइभिङ सिकेको म राम्ररी ड्राइभिङ गर्दिनँ, किनभने लाइसेन्स हेरेर हुँदैन, अभ्यास हेर्नुपर्छ। मैले अभ्यास छोडिदिइसकेँ, अनि कहाँबाट हुन्छ? मैले यति भोटो फटाएँ मात्रै भनेर हुँदैन, योगदान कति गरेँ भनेर हेर्नुपर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सबभन्दा बढी मैले के पाएँ भन्ने कुरा भन्दा पनि मैले के दिनुपर्छ देशलाई, त्यो भावनाका साथ काम गर्नुपर्छ। त्यसो गरेपछि हामीसँग जिल्ला छन् 77वटा, पालिका छन् 753वटा, 6000 कति सय 43 कति वडा छन्। अनि ती वडामा वडा सदस्य हुन्छन् फेरि त्यसै गरी चार चारजना थप, जिल्लामा प्रमुख उपप्रमुख लगायत परिषद हुन्छ। अरू जित्यो भने त राज्य हाम्रो साथमा हुन्छ, हामीले राज्य सञ्चालनका लागि विभिन्न जिम्मेवारी लिनै पर्ने खण्ड आउँछ। एकजनाले जिम्मेवारी लिएर त चल्दैन होला नि। तपाईँहरू भएका कमिटी सबै मैले नै लिन्छु भनेर हुन्छ र? सबै कमिटीमा म बस्न भ्याउँछु र भ्याउँदैन नि त। त्यस्तै हो, विभिन्न ठाउँमा पनि एकैजना बस्न भ्याउँछ र भ्याउँदैन नि। त्यो त हाम्रो भागमा आइहाल्छ, सबै जिम्मेवारीहरू एकपछि अर्को जिम्मेवारीहरू आउँदै जान्छन्। धारामा पानी थाप्न क्यु बस्या हो र यो पालो पालो पालो, त्यसपछि मेरो पालो, मेरो पछि तपाईँको पालो, यो पालो। धारामा पानी थाप्न क्यु बस्या हो र यो पालो पालो पालो, तिम्रो गाग्री भरियो तिमी उता जाऊ, तिम्रो गाग्री भरियो तिमी उता जाऊ गर्ने हो र? यो चिनी किन्न दसैँमा लाइन बस्या हो र? तिमीले 1 केजी चिनी किनिसक्यौ अब छोड म किन्छु, यस्तो हो र? नेतृत्व गर्ने कुरा योग्यता, क्षमता, सक्रियता, बुझाइ, यी कुराहरूमा भर पर्छ, यी कुराहरूमा भर पर्नुपर्छ। साथीहरू त्यसै गरी आउनुभएको होला निर्वाचित भएर भन्ने मैले विश्वास लिएको छु। आलो पालोको कुरा होइन, योग्यता क्षमताको कुरा हो, सक्रियताको कुरा हो। एकजना आफूलाई कम्युनिस्ट भन्ने पुराना नेता छन्, मोहन विक्रम सिंह। कम्युनिस्ट भनेर जिन्दगीभर ढाँटो ढाँटो बुढेसकालमा गएर के का लागि मरिमेटेको रहेछ भन्ने कुरा पर्दाफास भयो। राजतन्त्र जानभन्दा अगाडि तिनै तत्त्वहरू भन्ने गर्थे, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। मैले त सोचेको थिएँ यो पञ्चायत ढलेपछि राजतन्त्र गएपछि यिनले त्रिशुलीमा हाम फाल्छन् कि क्या हो, घरका दलिनभरि मान्छे झुन्डिने हुन् कि क्या हो। एकजना आफूलाई कम्युनिस्ट भन्ने पुराना नेता छन्, तपाईँहरूले पनि चिन्नुहुन्छ होला, मोहन विक्रम सिंह नाम हो उहाँको। अहिले कङ्ग्रेस सरकारबाट बाहिर रह्यो भनेर छाती पिटी पिटी रोएर उधम छ बुढाको।
कङ्ग्रेस बाहिर रह्यो सरकारबाट। कङ्ग्रेस आएको भए मेरो श्रीमतीलाई राष्ट्रिय सभामा मनोनित गरेर पठाउँथ्यो होला। सम्झिन्छन्, फेरि गुवार हुन्छन्, छाती पिट्छन्। त्यसरी पतन हुँदो रहेछ मान्छे। कम्युनिस्ट भनेर जिन्दगीभर ढाँटो ढाँटो बुढेसकालमा गएर के का लागि मरिमेटेको रहेछ भन्ने कुरा पर्दाफास भयो। यस्तो हुँदो रहेछ। निराश भएपछि, हतोत्साही भएपछि, अब केही पनि भविष्य छैन भनेपछि मान्छे कहाँबाट के टिप्न पाइन्छ त्यति भए पनि टिपौँ भन्नेमा पुग्छ। नेकपा एमाले त्यस्तो यति टिपौँ, यताबाट यति टिपौँ भन्ने खालको अवसर छोपेर यति टिपौँ भन्ने खालको होइन। यो देश बदल्ने उद्देश्यका साथ हिँडेको, महान उद्देश्य बोकेर हिँडेको पार्टी हो। त्यो आशाका साथ शहीदले जीवन किन दिएका छन्? अरूले आन्दोलनमा होमिएर अनेक घात प्रतिघातको शिकार भएर ठुल्ठुला क्षतिहरू बिहोरेका कसरी छन्? त्यो कुराहरूलाई ध्यानमा राखेर हामी जो बाँचिरहेका छौँ, हामीले ती साथीहरूभन्दा कम क्षति बेहोराएका छौँ। मैले जिन्दगीमा भूमिगत काम पनि गरेको छु, पिटाइ खाएको छु, गोलघर बसेको छु। 10 वर्षको सजाय भनेर तोकेको थियो जाली मुद्दा लगाएर। 10 वर्षको सजाय तोकेको छोड्दै नछोडेर 14 वर्ष थुन्या थुनै गर्यो। सजाय 10 वर्षको, थुनाइ 14 वर्ष। तपाईँहरूले त सुन्या पनि छैन होला यस्तो। 10 वर्ष सजाय थियो मलाई, 14 वर्ष म जेल बसेँ। किन बसेँ भन्दा नछोडेपछि के गर्ने, छोड्दैन। अहिले केही निस्किया छन् फेरि, एकदम स्वर्णयुग थियो त्यो भनेर फेरि निस्किया छन् केही। हो उदमसँग पञ्चायत ढल्नभन्दा अगाडि, राजतन्त्र जानभन्दा अगाडि तिनै तत्त्वहरू भन्ने गर्थे, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। मैले त सोचेको थिएँ यो पञ्चायत ढलेपछि राजतन्त्र गएपछि यिनले त्रिशुलीमा हाम फाल्छन् कि क्या हो, घरका दलिनभरि मान्छे झुन्डिने हुन् कि क्या हो, छतबाट गम्र्याङ गम्र्याङ हाम फाल्छन् कि क्या हो, प्राणभन्दा प्यारो छ भने चित्त गइसक्यो भनेको त सबै सबै अर्कातिर पो कुदिराख्या। पछि हेर्छु त सबै काङ्ग्रेस पो भइराख्या। त्यहाँ त प्राणभन्दा प्यारो भन्नेहरू त चार तारे झन्डा बोकेर कुदिराख्या तिनीहरू त प्राणभन्दा प्यारो भन्नेहरू, नक्कली कुरा गर्नेहरू। अहिले पनि नक्कली कुरा गर्नेहरूको भिड छ सानोतिनो। हामी त्यो अवसरको राजनीति गर्दैनौँ। जनता महान हो, जनता जनार्दन हो, जनता भगवान हो, जनता सर्वोच्च हो। जनताभन्दा माथि कोही पनि हुँदैन। एउटा फलानु परिवारमा जन्मिएको बच्चा पनि जर्नेल जन्मिने एउटा जमाना थियो। जरसाप जन्म लिई बक्सियो हजुर, जरसाप जन्म लिई बक्सियो। जन्मिएर नुहाइधुवाइ गर्न पाएको छैन, खबर छायो, नगरा पिटे, जरसाप जन्म भयो। सलामी अर्पण पालै पालो। वाह, कसैका सन्तान जरसाप जन्मिने, कसैका सन्तान सधैँभरि सबै अवसरहरूबाट, सुविधाबाट, अधिकारबाट वञ्चित हुनुपर्ने। युवराज धरतीमा पदार्पण गरिबक्सियो। हामी गदगद छौँ, खुसी मनाऊ, भावी राजा, भावी हाम्रो शासक, हामीलाई टाउकामा डन्डा हार्ने, हाम्रा टाउकामा बुटले कुल्चिने जन्मिबक्सियो, खुसी हौँ।